नेपाली खबर युट्युबमा नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचारलाई कसरी निम्मर पार्न भन्ने सकिन्छ भन्ने छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि विरुद्धको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदै प्रधानमन्त्री ओलीमाथि प्रति प्रश्न गर्ने र के गणतन्त्र एमालेमा मात्र हुने हो भन्ने यति बेला विपक्षीहरूको माग। राप्रपाभित्र कलह, धवल शमशेरको काँधमा विक्रम पाण्डेको बन्दुक। जेलभित्र रवि लामिछानेलाई के के छन् त सुविधा, कारागारको यस्तो छ जवाफ। प्रधानमन्त्रीलाई वर्षमान पुनको प्रश्न, प्रमाणित अभियुक्तलाई गृहमन्त्रीमा कसले राख्यो र अहिलेसम्म गृहमन्त्रीमा कसले राखिरहेको छ, जवाफ चाहियो। यो वर्ष 6 लाख टन मल आपूर्ति गर्न 44 अर्ब चाहियो, कृषि मन्त्री अधिकारी। बाजुरामा बाढी, 11 घर बगायो, 7 घरमा क्षतिग्रस्त। प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग गरे कार्य सम्पादन सम्झौता। भारत चीनलाई रणनीति गठबन्धनतर्फ धकेल्दैछ डोनाल्ड ट्रम्प। थुनचेक बहस नहुने भएपछि चक्रे मिलन फेरि प्रहरी हिरासतमा। नारायणघाट मुगलिङ सडक खण्ड गुडिरहेको ट्रकमाथि खस्यो ढुङ्गा, 3 जना घाइते। पर्यटन विभागका निर्देशक यादव विरुद्ध 64,88,000को भ्रष्टाचारी मुद्दा दायर। एमाले काङ्ग्रेस फेरि चलाकी, मूलभूत रूपमा सत्तालाई टिकाउनको लागि 84 84 किन भनिरहेका छन् त? काठमाडौँमा तराई द्रुत गतिको मार्ग नेपाली सेनाले समाइसक्ने दावी गरेको छ भने अर्थमन्त्री पौडेलको दावी पूर्वाधार निर्माणमा ठूलो स्रोत जुटाउन खोजिरहेका छौँ। कारागार व्यवस्थापन विभागका महानिर्देशक भट्टराई मन्त्रालयबाटै आउट। रूपन्देही 3 को उपनिर्वाचनमा बालेनका दुई सल्लाहकार अर्याल र गिरी उठ्दै। यसै गरी ओलीको हावादारी गफले देश बर्बाद भयो, पुष्पकमल दाहाल प्रचण्ड। जलिरहेको शवबाट औँलाको टुप्पो किनेर लैजाने दुई व्यक्ति पक्राउ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। काङ्ग्रेस एमाले फेरि चलाखी मूलभूत रूपमा चलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएरै 2084को निर्वाचनपछि काङ्ग्रेसमा एमाले गठबन्धन रहेर दावी गरेका छन् भने संसदीय निर्वाचन प्रमुख प्रतिपक्षी ठानिएका काङ्ग्रेस एमाले किन एक अर्का बीच यति बेला तालमेल गरिरहेका छन् त? अर्को निर्वाचनपछि समेत सत्ता सहकार्यको प्रस्ताव गर्ने स्थिति बन्न पुग्यो। तमाम प्रश्नहरू चलिरहेका बेलामा यस्तो विषय भन्नु यति बेला कस्तो खालको प्रश्नको जवाब देलान् त प्रधानमन्त्रीले? काङ्ग्रेस एमालेको सत्ता सहकार्य कहिलेसम्म? दुई प्रमुख प्रतिपक्षी दलबीचको सत्ता सहकार्य कस्ता विषयमा प्रभाव पार्न सक्छ? यस्ता तमाम राजनीतिक विषयमा पनि विवाद देखिएको स्थिति बन्दैछ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भन्न थालेका छन्, काङ्ग्रेस एमाले सरकार 2084को निर्वाचनपछि समेत निरन्तर जानेछ। ओलीले सरकार 2084को निर्वाचनपछि समेत काङ्ग्रेस एमाले सरकार बन्ने दावी गर्दै गर्दा काङ्ग्रेसले भने चलाखीपूर्वक भनिरहेको छ, आगामी निर्वाचनसम्म काङ्ग्रेस एमालेको सरकार रहन्छ। सरकारको आयुबारे प्रश्नमा जवाफमा प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चबाट मात्रै नभई संसदमा समेत जवाफ दिने विषयले कतिसम्म सत्ता सहकार्यमा दरारका सङ्केतहरू देखिन थालेका छन् त र कुनै यस्तो त होइन भन्ने विषयमा पनि यति बेला प्रश्नका शङ्काहरू उब्जिएका छन्। उता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्ताका लागि कुनै चासो नभएको दावी गर्दै जाने र ओलीले एकहोरो 2084को निर्वाचनपछि समेत सरकार काङ्ग्रेस एमालेकै हुने भन्नुको सम्झाइ सिर्जना गरेपछि यो सरकारको नेतृत्व कुरिरहेका शेरबहादुर देउवाको मुडमा समेत भर पर्ने बताइन्छ। यद्यपि संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै अन्य विषयहरूमा समेत प्रवेश गरेका छन्। सरकारले कानुन निर्माण गर्दा बहुविवाहलाई समेत मान्यता दिन खोजेको भन्ने प्रश्नको जवाबमा समेत उनले संसदमा स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय जवाब दिने क्रममा छिमेकी मुलुकहरूसँगको सम्बन्धको विषयमा समेत बोलेका छन्।
आसन्न भारत भ्रमणको चर्चा चलिरहेको बेला ओलीले असन्तुलित बनाउन खोजिएको छिमेकी सम्बन्धलाईमा दरार ल्याउन खोजेको भन्दै यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लगाइरहेका छन्। उनले थाइल्यान्ड र चीनसँग भ्रमणबारे कुरा राखेका ओलीले भारतप्रति लक्षित कुनै सन्देश नरहेको भन्ने कुरा प्रश्न पारेका छन्। सत्ता समीकरणदेखि मन्त्री फेरबदलका हल्ला चलिरहेको बेला प्रधानमन्त्री ओलीले काङ्ग्रेससँगको सत्ता सहकार्यलाई मात्र जोड दिएनन्। काङ्ग्रेसलाई आसन्न तुल्याउन समेत प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत व्यङ्ग्य गरिसकेका छन्। प्रचण्ड र रवि लामिछानेमाथि क्रोध पोखेका ओलीले काङ्ग्रेसलाई आसन्न तुल्याउने कुरामा पनि समेत उनी कुनै पनि कसर बाँकी राखेका छैनन्। प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्दै दिएका अभिव्यक्ति र विषयले पनि सरकारको प्रारम्भिक सोचमा केही फेरबदल ल्याउला प्रश्न उत्तिकै छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यकाल अन्तिम सभापति निम्ति रहेको बेला ओलीले 2084 को निर्वाचनपछि समेत सत्ता सहकार्य रटाउन थालिसकेपछि यति बेला शङ्का उपशङ्काहरू चल्न थालेका छन्। काङ्ग्रेसभित्र त यसबारेमा पनि चियो चर्चा हुन थालिसकेको छ। ओली विद्याबीच प्रदेश बैठकमै टकराव, अब दोहोरै एक्सनको सम्भावना। सत्तारूढ दल नेकपा एमाले विधान महाधिवेशनको तयारीमा छ। विधान महाधिवेशन मिति नजिकिँदैसँगै एमाले देशभर जागरणदेखि प्रदेश तहका कार्यक्रम चुस्त गतिमा बनाउन र बढाउन यति बेला केन्द्रित रहेका छन्। तर प्रदेश कमिटीमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिको ढोका बन्द गरेको विषयमा मतभेद देखिएको छ। विधान महाधिवेशनको तयारी तीव्रसँगै नेकपा एमालेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्धको निर्णयको चर्चाले यति तीव्र पाइरहेको छ कि जसरी विधान महाधिवेशनको तयारीका लागि केन्द्रीय नेताहरू प्रदेश केन्द्रीय बनेका छन् भने त्यसरी नै उनीहरूमाथि विद्यामाथि पार्टीले गरेको निषेधबारेमा पनि प्रश्न तेर्सिरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णयले भण्डारीलाई रोके पनि तल्लो तहका नेता कार्यकर्ता सन्तुष्ट छैनन्। त्यसैले नै प्रदेश कमिटीमा यो विषय छलफल भइरहेको छ। ललितपुरको गोदावरी सनराइज हलमा भदौ 20 देखि 22 सम्म एमाले विधान महाधिवेशन हुँदैछ, जसले एमालेको भावी राजनीतिक कार्य दिशा तय गर्नेछ। एमालेको पदाधिकारी पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट पारित भएका विधान संशोधनबारे प्रदेश कमिटीमा बहस भइरहेको छ। जिल्ला कमिटी, प्रदेश प्रदेश कमिटीका नेता कार्यकर्ता विधान संशोधन सहभागी भई सुझाव राख्न समेत भनिरहेका छन्। बागमती प्रदेश, कोशी प्रदेश र प्रदेश कमिटी बैठक चलिरहेको छ। बैठकमा भण्डारीलाई रोक्ने निर्णयले चर्चा विरोध गरिरहेको छ भने बागमतीमा बहुमत सदस्य विद्या पक्षमा खुलेको बताइए पनि सार्वजनिक रूपमा बोल्न नेताहरूको आनाकानी गरिरहेका छन्। कोशी प्रदेश र बागमती प्रदेशको पक्ष बलियो रहेको पाइन्छ, तर एमाले नेतृत्वको आफ्नी रै जारी गरेर विद्यालाई सक्रिय राजनीतिमा रोक्न निर्णय गरेको कारण यति बेला उद्धत गर्दै नेताहरू असन्तुष्ट देखिएका छन्। ओलीमाथि विद्याको मन्द मन्द आक्रमण। साउन 6 मा सकियो केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्न लगाएको छ। साथै अध्यक्ष ओलीलाई भावी अध्यक्ष बनाउने गरी बैठकले 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान पनि हटाएको छ। त्यस यता भण्डारी मदन भण्डारी फाउन्डेसनलाई प्रमुख हतियार बनाएकी छन् र अनुगमनमा कार्यालय नै खोलेर भण्डारीले गतिविधि तीव्र पारेकी छन्। फाउन्डेसनले हरेक जयन्ती समेत तयारी गरिरहेको छ। समितिमा विद्याले आफ्नो दबावपूर्ण समिति बनाएकी छन्। बागमतीमा मुख्यमन्त्री डोलमणि पौडेलको संयोजकतामा 75 सदस्यीय मदन भण्डारीको बृहत मूल व्यवस्थापन समिति बनेको छ। मदन भण्डारी फाउन्डेसन नै केपी ओलीको टाउको दुखाइ। ओलीले मदन भण्डारीको फाउन्डेसनसँग नेकपा एमालेको कुनै साइनो नरहेको भन्ने चरमसम्म आफूलाई पुर्याएका छन्। फाउन्डेसन ठगी खाने भाँडो भएको बताउन थालेका छन् ओलीले। जबकि ओली यसअघि आफूलाई कुनै पनि अप्ठ्यारो पर्दा भण्डारी फाउन्डेसनको सहारा लिने गरेका थिए। ओलीले यतिसम्म चलाखी खेल सुरु गरेका थिए कि मदन आश्रित स्मृति प्रतिष्ठान सक्रिय बनाउनका लागि यस कामका लागि आफूले आफू निकटका नेता उपसचिव र प्रदीप गेवालीलाई नेतृत्व सुम्पिएका छन्। विद्याका कदम रोक्न ओलीले यो कार्ड फाल्न खोजेको बुझाइ नेताहरूले बताएका छन्। यता ओली पक्षका नेताहरू केन्द्रीय समितिको पारित गरेको निर्णय पार्टीको तल्लो तहसम्मै सर्वसहमत गराउन लागि परेका छन्। महासचिव शङ्कर पोखरेलले त्यसको नेतृत्व गरिरहेका छन्। महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपतिबारे अनावश्यक बखेडा नझिक्न नेता कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। यता अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेल पदीय मर्यादालाई सबैले केन्द्रमा राख्नुपर्ने बताएका छन्। हुन त यस पहिले ओलीले विद्याको पक्षमा नखुल्न तल्लो तहका नेताहरूलाई सर्कुलर नै जारी गरेका होइनन्, तर पनि विद्या पक्षका नेताहरू रोकिनेवाला छैनन् जस्तो देखिएको छ। विशेष गरी विद्याको पकड क्षेत्रको रूपमा कोशी मानिएको छ, किनभने उनले सक्रिय राजनीतिमा आउने छनक यहीँबाट सुरु गरेकी थिइन्। तर पार्टीले पूर्ण रूपमा ढोका बन्द गरेपछि अहिले नमान्ने अवस्थामा छन्। भण्डारीको थापा गाउँमा सम्पर्क कार्यालय खोल्ने तयारीले ओलीमा माथि दबाब सिर्जना भइरहेको छ। यसरी हेर्ने हो भने एमालेको मिसन 84मा धक्का लाग्ने पक्का देखिएको छ। सत्तारूढ दल समेत रहेको एमाले मिसन 84को अभियानमा समेत उत्तिकै केन्द्रित देखिन्छ। तर पार्टीभित्र विद्या पक्षको असन्तुष्टिले मिसन 84को धक्का पुग्ने विश्लेषणहरू बताउने गरेका छन्। यही छनक पाएका अध्यक्ष ओलीले भने एमाले काङ्ग्रेस गठबन्धन चुनावपछि कायम हुने जिकिर गर्न थालेका छन्। त्यस्तो अवस्थामा एमालेको राजनीतिक ओली वा विद्या कसलाई हानि गर्छ त्यो भने हेर्न बाँकी छ। रवि विरुद्धको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदैछ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध परेको निवेदनमाथि उच्च अदालत पोखरामा सुनवाई सुरु भएको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र र न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासमा सुरुमा सहकारी वकिलहरूले बहस गरेका छन्। यसपछि र त्यसपछि भने रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। जिल्ला अदालत कास्कीले 25 पुस 2081मा सूर्यदर्शन सहकारी रकम ठगी गरेको आरोपमा पूर्व गृहमन्त्री लामिछानेलाई 65 लाख धरौटीमा रिहा गरेको थियो। जिल्ला अदालत कास्कीले आदेश विरुद्ध सहकारी वकिलहरू उच्च अदालत पुगेर पोखरामा थिए र उनीहरूलाई।